तेरी नजरों ने दिल का किया जो।
हेलो, म रन्डालाई फेरि आज फेरि भ्लग बनाउनु पर्ने। आज फेरि मेरो भ्लग बनाउने पालो है। आज फेरि पहिलोचोटि ट्राइपडमा राखेर भ्लग बनाउने कोसिस गर्दैछु म चाहिँ। भर्खरै कामबाट आएको हौ। आमामामा, आज फेरि आकाशको हेर्नु न सिनेरी बवाल छ ल। है तेरिका, मनै लोभ्याउने। घर पनि आइयो है, 8 घन्टा 9 घन्टाको ड्युटी पछाडि। उफ, पहिला जुत्ता फुकालौँ अनि त्यस पछाडि भित्र गएर ट्राइपड बोकेर हिँडिहाल्नुपर्छ फेरि। आइयो आइयो, ट्राइपड यहीँ छ मेरो। यो ट्राइपड लिएर दौडिहाल्ने हो फेरि। अब समय छैन, फेरि भ्लग त हाल्नु पऱ्यो, फेरि पेल्नु त पऱ्यो होइन। यस्तो छ। मास्क पनि फुकाल्छु, पर्स चाहिँ बोक्नुपर्छ। पर्स कहाँ हो, यहाँ रहेछ फेरि। पर्स त फेरि मोटै छ नि त नि, पैसै छैन क्या अरूभन्दा नि, फेरि पैसा छैन, गरिबी लागेको छ है। ओ मा गोमा, आज आकाश हेर्नु त कस्तो इभान देखेको ल। है तेरिका, ओए बवाल छ ल, सही छ सही छ ल। आहा, ल लागौँ, यतातिर लागौँ। सही मजा आउने रहेछ दाजुभाइहरू। तर ट्राइपडमा बोकेर हिँड्न चाहिँ होइन, तर अलिकति स्टेबल चाहिँ नहुने रहेछ। अलि यसरी समाएर हातले हो, यत्तिको चाहिँ ठिक छ है, यत्तिकै छ। अब यताको अब हाम्रो हल्लाबेट कारखाना थियो, हल्लाबेट कारखाना हेर्नु दुई गडा मात्र झुन्ड्या छ। अब यता त सित्ती राम भइसकेको छ, केही छैन है, खडेर लगाइसकेको छ। उता सुन्तला फल्या छ हेर्नु त, आमामामा सुन्तला कस्तो फल्या छ है तेरिका। ल सुन्तला देख्नुभयो नि होइन। हामी अझ माथि डाँडाबाट हेर्नुपर्छ क्या, यो आकाश कस्तो चाहिँ यस्तो बवाल देखिन्छ होइन। सो दौडिनुपर्छ अब हामी चाहिँ। यता फेरि सूर्यमुखी फुलको छुट्टै स्वाग छ ल। हेर्नु सूर्यमुखी फुल कस्तो बवाल फुलेको छ, चट्ट लाएर है, याद दिइरहेछ नि त। अझ यहाँ छ बवाल चाहिँ ल। है तेरिका सूर्यमुखी फुल टक्क उतातिर फर्केर फेरि आज चाहिँ आकाशले साह्रै लोभ आयो क्या अरूभन्दा नि है, च्याप्प लाएर। ट्रेन पनि जान ठिक्क भइरहेको रहेछ ल, क्या बवाल सिन हुने भयो आज। प्लस यता अहिले त आकाश एकदम फितलो भइसकेको छ, अघि जतिको चाहिँ छैन है, नत्र त बवाल देखिएको थियो अघि चाहिँ, अहिले यत्तिको छ। ट्रेन जाने बेला भयो अब होइन। क्या छ यस्तो गएर है, आमा पुरै गुलाबी देखिएको छ नि त। ए फेरि अङ्गुरबारी, यो चाहिँ यो अङ्गुरबारी। उफ आमामा, यो ट्रेन गएको यसो भिडियो खिचौँ भनेर है। So hello and welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै सो आजको फेरि दिनचर्या चाहिँ यस्तै बित्यो है। फेरि अब नयाँ भ्लग बनाउँदैछु। अब आज फेरि भ्लग हाल्ने पालो हो नि त मेरो। अनि आज चाहिँ नयाँ एउटा एक्सपेरिमेन्ट ट्राइपडबाट बनाउँदैछु होइन। कस्तो हुँदो रहेछ, अस्ति अब लास्टै हात गल्यो कि हातमा मोबाइल बोकेर हिँड्दा हिँड्दा, तर ट्राइपडले नि खासै काम चाहिँ नगर्ने रहेछ होइन, अलिकति हात चाहिँ दुख्ने रहेछ, झन् ट्राइपडको हेभी हुने रहेछ नि त वेट, त्यही भएर चाहिँ नि हात चाहिँ दुख्ने रहेछ। तर यसो सार्दा हातमा चाहिँ यसो यो दायाँ बायाँ गर्न चाहिँ सजिलो चाहिँ हुने रहेछ होइन। म फेरि भर्खरै कामबाट आएको के, भर्खरै कामबाट आएको। अनि अब अघि पनि मैले भनिहालेँ, अब यस्तो बवाल छ कि आकाशको आज सिन चाहिँ यति बवाल देखिएको थियो, अघि झन् यस्तो बवाल देखिएको थियो होइन। मैले अलिकति फुटेज खिचेको छु, त्यो म तपाईँहरूलाई देखाउँछु। लास्टै बिजोक छ हौ, अब भर्खर कामबाट आएको, के गर्नु है, यस्तै छ जिन्दगी, बर्बाद छ हेर्नु, यस्तै छ है। अब कति भन्नु तपाईँहरूलाई सब्सक्राइब गरिदिनु सब्सक्राइब गरिदिनु भनेर, तपाईँहरू सब्सक्राइब गर्नुहुन्न, ठिक छ, नगरेन केही फरक परेन होइन। अब यस्तो छ क्या, काम गर्दा गर्दा खुट्टा दुखेर जुत्ताको हालत हेर्नु, यहाँ जुत्ता यी प्वाल परेको जुत्ता, यहाँ झन् धुत्रो प्वाल परेको छ यी। आमामामा कुरै नगर्न, मोजा हेर्नु, मोजा यी कति बिजोक छ यहाँ। आमा नि माया लाग्दैन, अलिकति त लाग्नुपर्ने हो क्या अरे होइन। यस्तै हो, अब काम त गर्नु परि नै हाल्छ होइन। काम गर्दाखेरि यस्तो सानतिनो चिजहरू भनेको भइ नै हाल्छ। र मुख्य कुरो के हो भन्दाखेरि चाहिँ अब हामी हिँडेर कुरा गरौँ होला। मुख्य कुरो के हो भन्दाखेरि चाहिँ अब त्यो ट्रेन आइरहेछ गाइज उताबाट, तपाईँहरूलाई म देखाउँछु, देख्दै हुनुहुन्छ नि होइन। सरर लाएर एउटा ट्रेन यहाँ बसिरहेको छ, अब जान्छ यो, गएको भिडियो खिचौँ न। दौडी दौडी दौडी, अब जान्छ, अब जान्छ, चुइँ लाएर जान्छ है गाइस, चुइँ लाएर जान्छ। यहाँबाट हिँड्दैन त जामा लाउँदा। खोइ त किन हो र, डिले भयो के हो यो? चाँडो जाउँ भनेको झन् ऊ त्यहाँ अगाडि गएर खिच्ने हो अब है। पाक कुर्नु चाहिँ कुर्या छ नि त्यहाँ मान्छेहरू, ट्रेन निक्लिनै लाग्यो। निक्ले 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 निक्ले, यहाँ निक्लिन्छ है। ऊ गयो, टाटा बाई बाई। मैले भने त म भर्खरै कामबाट आएको होइन, लास्टै भोक लागेको छ क्या। अनि अब यस्तै हालतमा चाहिँ हेर्नु है, जुत्ता यस्तो छ है, यति फोहोर छैन यो जुत्ता होइन। अनि अब उ त्यहाँ पर पसल छ, त्यहाँ पसलमा गएर केही खानेकुरा किनेर खाँदै त्यस पछाडि घर जानु पऱ्यो कि। लास्टै भोक लाग्यो कि अरूभन्दा नि। बिहानदेखि होइन अब 12 बजी अलिकति खाना खाएको, अनि त्यति हो, त्यत्तिकै भरमा छौँ, अलिकति खाना खाएको। अनि मान्छेलाई भन्न पो सजिलो छ होइन, विदेश विदेश विदेश, आमामा मोज मस्ती गरेको छ, पैसा कमाएको छ, यो गरेको छ, त्यो गरेको छ, आमामा नयाँ नयाँ कपडा लगाएको छ, नयाँ नयाँ ठाउँमा गएको छ, बबाल बबाल फोटो खिचेको छ। मान्छेको सोचाइ र नजर के त्यो चाहिँ कस्तो हो के, त्यो मलाई अचम्म लाग्छ के होइन। विदेशको ठाउँमा हो, अलिकति त्यही अनुसार रहन सहन अनुसार हामी पनि घुलमिल हुन सिक्नुपर्छ होइन। अब झाइझुत्रे भएर हिँडेर पनि त काम छैन नि त यहाँ, किनकि सबै मान्छेहरू 101 भएर हिँडेको हुन्छन् होइन। त्यही ठाउँमा अब हामी पनि अलिकति त्यही अनुसारकै भिज्नको लागि त्यस्तै गर्नुपर्ने रहेछ क्या होइन। अब तर मान्छेको सोचाइ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आमामामामा बवाल पैसा कमाएर हेर त फुर्ती लगायो। म चाहिँ के भन्छु भने सम्पूर्ण मान्छेहरूलाई चाहिँ यदि कोही मान्छे विदेश आउँदै हुनुहुन्छ भने उसले लगाएको, खाएको, घुमेको, हिँडेको त्यो फोटोहरू हेरेर त्यो मूल्याङ्कन गरेर चाहिँ कृपया नआउनु होला, नराम्रो दुःख पाइन्छ, नराम्रो दुःख पाइन्छ है। तपाईँ जसरी हुन्छ म एडजस्ट गर्न सक्छु भन्ने हिसाबले आउनुहुन्छ भने चाहिँ एकदम बेटर हो, जुनैसुकै ठाउँमा गए पनि होइन। होइन भने चाहिँ यो अरूले गरेको उसमा चाहिँ देखासिकी गर्नको लागि आउनुहुन्छ भने चाहिँ नराम्रो दुःख पाइन्छ हेर्नु है। यो अरूको ठाउँ हो, यहाँ घुलमिल हुनको लागि साह्रै गाह्रो हुन्छ होइन, हामीले त्यही अनुसार भिज्नुपर्ने हुन्छ। अब मान्छेहरूले तर त्यही रूपलाई चाहिँ त्यस पछाडि एउटा भनौँ न अब आमामा यसले त्यस्तो गरेको छ, उस्तो गरेको छ, डाहा के डाहा, सिधै डाहा गरेको भनौँ न। अनि त्यस्तो रूपमा अनि त्यसमा चाहिँ उनीहरू पनि गर्छु भनेर आउँछन्। अनि लास्टमा त्यस पछाडि अनि कतिपयको अब भनौँ न अब 100जना आयो अरे 10जनाको राम्रो भयो, 90जनाको राम्रो भएन भने अब त्यहाँ त अब अप्ठ्यारोमा पऱ्यो नि त मान्छेहरू। सो त्यस्तो हुन्छ क्या। त्यही भएर सबैजना कुरा बुझेर मात्रै आउनुपर्छ होइन। यो अरूले लगाएको खाएको हेरेर चाहिँ कृपया त्यस्तो कुरालाई मूल्याङ्कन गरेर नआउनु होला होइन। अब म यहाँ यस्तै तरिकामा आएको छु, भर्खरै कामबाट भन्यो त यस्तै जुत्ता नि भङ परेको छ, यस्तो भङ परेको छ, यता नि त्यस्तै छ है। अब यहाँ यस्तो पसलमा आउँदाखेरि यहाँ के भन्ने हो थाहा छैन। एउटा सानो केही किनेर खाइदिउँ न भनेर। कन्चिवा के छ त यहाँ खानलाई, सस्तो खाने हो कि। अब उयो 50 अझै, तर यो मिठो चाहिँ हुँदैन यो ओनिगिरी। अब हामीले खाने भनेकै यस्तो भातको डल्लो हो है, भातको डल्लोहरू यस्तो स्यान्डविचहरू खाने हो, त्यो पनि महँगो छ, लास्टै महँगो छ है। भोक लागेको छ। अब यो 205 रुपियाँ अरे। अब यता के छ, हाम्राको त लागेको रहेछ, यता फेरि हाम्राको लागेको रहेछ यो होइन। के खाने त, बम पाउरोटी खानु पर्ला जस्तो छ दाजुभाइहरू, नत्र गाह्रो होला जस्तो छ। अरू त सबै महँगो छ क्या, फेरि महँगो चिज त खाएर सकिन्न नि त विदेशको ठाउँमा, जापानमा त्यो पनि लास्टै महँगो छ होइन, एडजस्ट त गर्नु पऱ्यो नि त। सो एउटा डोरा केक पाइयो दाजुभाइहरू, यो डोरा केक खाँदै अब हिँड्नुपर्छ। अनि वाउ बवाल रहेछ यार, लास्टै मिठो रहेछ।
त्यही हाम्रो नेपालमा त्यो 5 रुपियाँ 10 रुपियाँवाला त्यो केक राख्दैन त्यो प्याकेटभित्र, त्यो मफिन टाइपको, त्यस्तै रहेछ क्या। मिठो। क्रिम पनि रहेछ, क्रिम। अनि एउटा कुरा के तपाईँहरूलाई के कस्तो लाग्छ होइन, तर हाम्रो नेपालमा नि मान्छेलाई भन्दा नि कामलाई त्यति धेरै सम्मान गर्दैनन् के। अब हामी आफै भन्छौँ नि त काम सानो ठुलो हुँदैन भनेर भन्छौँ होइन, तर नेपालमा चाहिँ कामको आधारमै मान्छे छुट्याउँछन् के। मानौँ न सपोर्टको लागि एउटा भनौँ न कुनै मान्छेले चाहिँ अब एउटा भनौँ न कबाडी काम गरेको छ अथवा झ्यामी काम गर्छ, यदि उसैले कसैले चाहिँ अब टोयलेट सफा गर्ने काम गर्छ होइन, त्यस्तो मान्छेलाई हेर्ने नजर गर्ने व्यवहारै फरक छ क्या वास्तवमा नेपालमा भन्ने हो भने। एक त फेरि प्लस कस्तो हुन्छ भने हामी आफैलाई पनि त्यो कामको बारेमा मैले यस्तो काम गर्छु भनेर भन्न पनि एक त लास्टै अप्ठ्यारो हुन्छ कि, किनकि अब हाम्रो समाज हाम्रो त्यो समुदाय नै त्यस्तै तरिकाले भइसकेको छ क्या, बनिसकेको छ होइन। अब त्यहाँ मान्छे हामी अब आफैले भनौँ न अलिकति झन् त्यसमाथि पढे लेखेको हुनुपर्छ। अनि मान्छेले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ ओहो फल्नाको छोरो फल्नाको मान्छे त्यस पछाडि फल्नाको सन्तान चाहिँ अब त्यत्रो पढेर पनि यस्तो कबाडी काम गरेको छ, यस्तो टोयलेट सफा गर्ने काम गरेको छ, झ्यामी काम गर्यो, त्यस्तो हो, त्यो भन्ने न के छुट्टै के। अनि एक त अब तर त्यो अब हाम्रो नैतिकता हाम्रो एउटा स्वाभिमान हुन्छ नि मान्छेको सोचाइ, अब हामीले कसरी गर्छौँ के गर्छौँ त्यो हाम्रो आफूमा हो नि त, जिम्मेवारी के छ भन्नेमा भर पर्ने कुरा हो कि। तर मान्छेले त्यो बुझ्दैनन् कि, मान्छेले चाहिँ त्यस पछाडि त्यो के हिसाबमा मूल्याङ्कन गर्छन् थाहा भएन। अनि नेपालमा चाहिँ अब कुर्सीमा बस्ने होइन, अनि टक्क लाएर त्यो अगाडि कम्प्युटर सम्प्युटर भएको यसो टाइकोट लगाउने त्यस्तो मान्छेलाई चाहिँ फेरि हाई लेभल एकदम गन्छन्, फेरि आमामा परैबाट सर हजुर नमस्कार हुन्छ होइन। तर अर्को ठाउँमा चाहिँ त्यही बिल्डिङमा तल एउटा पोछा लगाउने मान्छे छ भने त्यो मान्छेलाई कसैले गन्दैन के। म तपाईँहरूलाई एउटा सत्य घटनाको कुरा गर्छु क्या, किनकि म आफैले गरेको, म आफैले भोगेको भएर चाहिँ होइन। म एकदम ठुलो के, नेपालको एकदम ठुलो कम्पनी हो त्यो चाहिँ होइन, ठुलो कम्पनी भन्दा एउटा त्यो व्यवसाय नै हो त्यो चाहिँ ठुलो खालको। अब म त्यो व्यवसाय चाहिँ के हो भनेर भन्दिनँ म होइन, तर एकदमै ठुलो हो त्यो, चल्दो बल्दो हो फेरि होइन। अहिले सबै कुरा चाहिँ म चाहिँ त्यो एकदम ठुलो कम्पनीमा काम गर्थेँ क्या, त्यसमा 100-200 जना मान्छेहरू त कामै गर्थे है, कामै गर्थे। अब त्यो काम फेरि त्यही हो, अब मैले अब डाइरेक्ट भन्नुपर्दाखेरि त्यही हो, सरसफाइ गर्ने कामहरू यताउति गरिन्थ्यो होइन। त्यो अब बिल्डिङमा टोयलेट सोइलेट पुस्ने होइन, सरसफाइ गर्ने त्यस्तो कामहरू गरिन्थ्यो। तर अब त्यत्रो ठुलो कम्पनीमा होइन काम गरिरहेको छ, तर पनि म बाहिर साथीहरूलाई भन्न लजाउँथेँ क्या, मलाई एकदमै त्यो अड लाग्थ्यो कि त्यत्रो पढेको छ होइन, अब ब्याचलर स्याचलर यहाँ ऊ पढेको छ मान्छे, तर काम त्यस्तो गरेको छ। एक त कस्तो भने फेरि नेपालमा अब थाहा छ नि त, फेरि अब काम भन्ने बित्तिकै पाइन्न होइन, अब रोजगारको अब एकदमै छ नि त अभाव हाम्रो देशमा। अनि त्यही भएर अनि म त्यो ठाउँमा पुगेको थिएँ काम गर्नलाई होइन, एकदमै बबाल ठाउँ हो त्यो होइन, म त्यसको नाम लिन चाहन्न कृपया। त्यो ठाउँमा म काम गर्थेँ। अनि एक दिन के अब म काम गर्दै थिएँ, त्यस पछाडि ट्याक्क 2:30 बजीतिर हो, 2:30 बजीतिरको बेलामा चाहिँ एकजना चिनेको साथी र उसको गर्लफ्रेन्ड ट्याक्क आयो, त्यो ठाउँमा आयो होइन, त्यो ठाउँमा आयो। म सरसफाइ गर्दै थिएँ, मैले परैबाट देखेँ होइन। अब मेरो साथीहरूले त अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब ठ्याक्क देखेपछि चाहिँ एउटा अप्ठ्यारो हुन्छ कि, त लास्टै अप्ठ्यारो हुन्छ कि। अब हामी आफैलाई पनि आफ्नो नैतिकता र स्वाभिमान जोगाउनको लागि नै गाह्रो हुन्छ कि। अब सँगै अब पढेको साथी र उसको गर्लफ्रेन्ड पनि अब सँगै देखियो होइन, सँगै पढेको छ, तर लास्टमा त्यस पछाडि अब त्यो अवस्थामा मलाई देख्दाखेरि त अब उनीहरू त एउटा भनौँ न ओहो भनेर भोलि गएर आफै नराम्रो हुने बाटो निक्लिन्छ नि त होइन। अनि त्यो कारणले गर्दाखेरि म ती साथीहरू चाहिँ त्यो ठाउँमा आएर आधी घन्टासम्म त्यो वरिपरि बसेँ। आधी घन्टासम्म त्यो वरिपरि बस्दाखेरिसम्म म बाहिर निक्लिनँ क्या, त म टोइलेटभित्र बसेको बसै गरेँ कि, उनीहरू कतिखेर जालान् कतिखेर जालान् भनेर होइन, उनीहरू त्यहाँ बसिराखे। अनि त्यस्तो हुन्छ क्या, त्यो साथीहरूलाई पनि अब एक ठाउँ अप्ठ्यारो हुन्छ क्या फेरि। अब कस्तो भने अब मैले गएर देखाएको छु, ओइ साथी के छ भन्न नि मलाई अप्ठ्यारो होइन, उसले पनि मलाई त्यसो ओइ साथी अप्ठ्यारो अब के हो तेरो यस्तो पारा भन्न नि अप्ठ्यारो कि, किनकि त्यो अवस्थामा देखिसकेपछि मान्छेलाई चाहिँ हाम्रो नेपालमा चाहिँ एकदमै नराम्रो छ क्या जज गर्ने तरिका, कामलाई चाहिँ सम्मानै गर्दैन क्या भन्ने हो भने चाहिँ। आमामा अब यो ठुलो त्यो सानो, अब हामी आफै भन्छौँ सानो ठुलो काम भनेको सानो ठुलो हुँदैन भनेर भन्छौँ है, तर हामी आफै छुट्याउँछौँ क्या, हामी आफै छुट्याउँछौँ। एकदमै नराम्रो बानी छ हामी नेपालीहरूको चाहिँ, कामलाई त सम्मानै गर्दैनौँ कि। यही विदेशको ठाउँमा हेर्नु त, एउटा ढल सोर्ने मान्छे, एउटा कुचो लगाउने मान्छे, टोयलेट सफा गर्ने मान्छेलाई त आमा सलाम गर्छन् क्या, यो ठाउँमा सलाम गर्छन्।
होइन। बरु त्यो कुर्सीमा बस्ने मान्छेहरूलाई खासै गन्दैनन्, तर ती सफा गर्ने मान्छेहरूले चाहिँ यिनीहरूले गर्दाखेरि चाहिँ हामी सफा ठाउँमा बस्न पाएको छौँ है भनेर उनीहरूलाई सम्मान गर्छन् कि। तर हाम्रो नेपालमा त गर्दैन। हामीलाई त त्यसो भन्दाखेरि एकदमै नराम्रो सुन्ने होला होइन, एकदम दुर्व्यवहार क्या, छिछि, एकदमै छिछीको त्यो उसमा राख्छन् कि हामीलाई नेपालमा चाहिँ त्यस्तो छ। के गर्नु अब यस्तै हो, तपाईँहरूलाई पच्छ कि पच्दैन यस्तो कुराहरू होइन, सत्य कुरा हो यो चाहिँ। त्यही भएर साथीभाइहरू सबैजनाले चाहिँ म के भन्छु भने कामलाई सम्मान गरौँ, ठुलो सानो हुँदैन। फेरि अर्को कुरो, अब सबैजनाले त्यस्तो व्यवहार गर्छ भन्ने पनि छैन नि त, कतिको त पेसै हुन्छ, व्यवसाय हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि उनीहरूलाई त्यस्तो कुरासँग चाहिँ खासै त्यति धेरै मतलब हुँदैन, उनीहरू जे हो त्यहीमा हुन्छन्। तर कतिपय जागिर गर्ने मान्छेहरू जो एकदमै घुलमिलमा छन् तिनीहरूलाई चाहिँ यस्तो कामहरूप्रति चाहिँ एकदम अप्ठ्यारो हुने रहेछ क्या। तपाईँहरू आफै फिल गर्नु न, यदि तपाईँहरू त्यो ठाउँमा हुनुभयो भने के गर्नुहुन्छ होइन, त्यस्तो हो कि कुरो चाहिँ। सबैको आफ्नो सोचाइ हुन्छ अब सायद अब मान्छेहरूको होइन। त्यसैले सबैजनालाई चाहिँ जे छ आफ्नो ठाउँमा छ, राम्रोसँग गर्नु होला भन्न चाहन्छु। र आज यति नै भन्दै खासै भिडियो पनि राम्रो भएन, अब चाहिँ कापीमै लेखेर ल्याएर कन्टेन्ट बनाउनु पर्यो भन्ने सोचिरहेको छु है। ल धन्यवाद, जय नेपाल।